यो early warning system for all भन्ने जुन संयुक्त राष्ट्रसङ्घीय महासचिवज्यूले आफैले उद्घोष गर्नुभएको र उच्चतम प्राथमिकता दिनुभएको विषय छ। नेपाल त्यसको प्राथमिकता सूचीमा पनि छ र हामीले पछिल्ला चरणमा कञ्चनपुरको बाढी र चाहिँ त्यो जलवर्षामा धेरै धनजनको क्षति हुनबाट रोक्नका लागि पनि अर्ली वार्निङ सिस्टम फर अलले राम्रो चाहिँ काम गरेको देखिन्छ। तथापि यसलाई अझ बढी प्रविधि मैत्री बनाउनु पर्नेछ। त्यसैभरि चाहिँ अझ व्यापक रूपले अझ विभिन्न खालका प्रविधिहरू प्रयोग गरेर पुर्याउनु पर्नेछ। हाम्रो पहिलो एजेन्डा चाहिँ त्यो अर्ली वार्निङ सिस्टम फर अललाई नै कसरी अझ बढी सशक्त पार्ने भन्ने चाहिँ एउटा कुराहरू हुन्छ। दोस्रो विषय चाहिँ छ यो खास गरी हामीले जलवायु परिवर्तन र विपद उत्थानशीलताका सवालमा लैङ्गिकताका सवालहरूलाई चाहिँ त हाम्रो धेरै कानुनी दस्तावेजहरूले समावेश पनि गरेको छ। तर अपाङ्गताको सवाल चाहिँ जुन छ, हामीले त्यसलाई अहिले जेडसी भनेर भनिरहेछौँ। त्यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाएर त्यससँग सम्बन्धित अरू कार्यक्रमहरू चाहिँ अगाडि चाहिँ कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ जाँदैछौँ।